अध्ययन, रोजगारी, स्थायी बसोबास वा अन्य कारणले विदेश जाने योजना बनाउँदै हुनुहुन्छ अथवा अभिभावकको रूपमा कसैलाई पठाउन प्रयास गरिरहनु भएको छ भने पक्कै पनि हजुरहरूले विदेश जाँदा कस्ता सिपहरु सिक्नुपर्छ भनेर सोच्नु भएको छ अनि विदेशमा कुन सिप सिकेर जाँदा काम छिटो पाइएला भन्ने पनि पक्कै लागेको छ। मलाई व्यक्तिगत रूपमा पनि यस्ता प्रश्नहरू धेरै मेसेज र कल मार्फत आइरहन्छन्। नमस्कार, म सुमन बराल। आज यिनै प्रश्नहरूको जवाफ दिने प्रयास गर्नेछु। अर्थात् विदेश जानु अघि सिक्नुपर्ने महत्त्वपूर्ण सिपहरु बारेमा आजको भिडियो केन्द्रित हुनेछ, जसले विदेश बसाई सहज बनाउन अवश्य पनि मद्दत गर्नेछ। पहिलो महत्त्वपूर्ण सिप भनेको घरायसी काम गर्न सिक्नुहोस्, अर्थात् भाँडा मोल्ने काम, भुइँ पुछ्ने, ओछ्यान मिलाउने, टोयलेट सफा गर्ने, भ्याक्युम लगाउने, कुचो लगाउने, फुलबारी गोड्ने लगायत काम सिक्नुहोस्। कृपया नहाँस्नुहोला, अचम्म नमान्नुहोला। विदेशमा सुरुमा सङ्घर्षको बेलामा अपवाद बाहेक अधिकांशले गर्ने काम यिनै हुन् र सहजै पाउने काम पनि यिनै हुन्। म स्विडेन आएको केही महिना पछाडि एकजना दाइले मलाई भन्नुभएको कुरा सम्भवतः म जीवनभर बिर्सिन्न। उहाँले मलाई, भाइ हामी नेपालीले गर्ने काम त 3D हो नि भन्नुभयो। अनि मैले ट्वाँ परेर हेरिराखेँ। उहाँले मैले नबुझेको कुरा बुझेपछि स्पष्ट पार्दै भन्नुभयो, 3 डाइमेन्सनल होइन के भाइ, 3D भनेको डर्टी, डेन्जर र डिफिकल्ट। उहाँले हामी नेपाली कस्तो काम गर्छौँ भनेर एउटा ठट्यौली तरिकाले जानकारी दिनुभएको थियो। मैले पनि सुरुमा माथि उल्लेखित भाँडा मोल्ने, सरसफाइ गर्ने, हिउँ सोर्ने, गार्डनिङ, भारी बोक्ने लगायत धेरै काम गरेको छु। मलाई यसो भनिरहँदा अलिकति पनि अप्ठ्यारो वा लाज लागेको छैन, किनकि मैले श्रम र पैसाको मूल्य ती कामहरू गर्दा नै धेरै सिकेको छु। अनि नेपालमा कामका आधारमा सानो ठुलो भनिन्छ, एक खालको विभेद गर्ने अझै पनि दुःखद अवस्था छ। तर अधिकांश विकसित, त्यसमा पनि पश्चिमी विकसित देशहरूमा श्रमको सम्मान गर्ने गरिन्छ र कामका आधारमा विभेद हुँदैन अनि तलब पनि राम्रै हुने गर्छ। यी काम गर्नेलाई कतिपय देशमा अनस्किल्ड लेबर अर्थात् अकुशल जनशक्ति, अदक्ष जनशक्ति भन्ने गरिन्छ। तर मेरो विचारमा यी काम पनि सिपमूलक नै हुन् र पारिश्रमिक थोरै दिनका निम्ति मात्रै उनीहरूलाई अदक्ष भन्ने गरिएको हो। तसर्थ होटल, कुनै अस्पताल वा अन्य कुनै ठाउँमा केही हप्ता हजुरहरूले अनुभव लिन सक्नुहुन्छ अनि पैसा नलिकन काम गर्छु भनेपछि हजुरहरूलाई उक्त अवसर पाउन पनि पक्कै गाह्रो हुँदैन। हजुरहरूले कामसँगै श्रमको सम्मान गर्न पनि सिक्नुहुन्छ। दोस्रो महत्त्वपूर्ण सिप भनेको खाना बनाउने काम सिक्नुहोस्। Italian, Japanese, Korean, Indian, Chinese, Mexican, Nepali वा अन्य कुनै विश्वमा चलेका खानाहरू बनाउन सिक्नुहोस्। हजुरहरूलाई काम पाउन धेरै सहज हुन्छ। अनि हजुरहरूलाई खाना बनाउने सिप सिक्न मन लागेन भने प्लम्बर, कार्पेन्टर, गाडी मर्मत वा साइकल मर्मत, कपाल काट्ने, ब्युटिसियन जस्ता अनेकन ट्रेनिङ लिन सक्नुहुन्छ, जसले हजुरहरूलाई काम खोज्न सहज हुन्छ वा अन्य आफ्नै व्यवसाय पनि गर्न सकिन्छ। तेस्रो महत्त्वपूर्ण सिप भनेको ड्राइभिङ लाइसेन्स हो। विदेशमा प्राय ड्राइभिङ लाइसेन्स धेरै महँगो हुने गर्छ, त्यसैले नेपालमा सिकेर आउनुभयो भने हजुरहरूलाई धेरै सहज हुन्छ र कतिपय देशमा नेपालको लाइसेन्स केही अवधिको लागि चल्छ। जस्तै स्विडेन आएको एक वर्षभित्रमा हजुरहरूले नेपालको लाइसेन्सले गाडी चलाउन पाउनुहुन्छ। उक्त अवधिमा मजाले चलाउने सिक्ने गरेपछि स्विडेनको लाइसेन्स निकाल्न गाह्रो हुँदैन। ड्राइभिङ लाइसेन्स असाध्यै महत्त्वपूर्ण हुन्छ कतिपय देशमा, किनकि आफू बस्ने र काम गर्ने ठाउँ धेरै टाढा हुने गर्छ अनि सबै देशमा सार्वजनिक यातायात राम्रो हुँदैन। तुलनात्मक रूपमा स्विडेन र नोर्डिक देशहरूमा यातायातको सुविधा राम्रो हुने गर्छ, तर सबै देशमा हुँदैन। अनि फुड डेलिभरी, सामान डेलिभरी लगायत काम पाउन हजुरहरूलाई सहज हुन्छ यदि लाइसेन्स छ भने। हजुरहरूले नेपालमा गाडी सिक्ने अवसर पाउनु भएन भने पनि कम्तीमा साइकल वा स्कुटर भने सिक्नुहोला, हजुरहरूलाई डेलिभरी वा अन्य काम गर्न सहज हुन्छ। चौथो महत्त्वपूर्ण सिप भनेको भाषा हो र यो मेरो अनुभवमा अत्यन्त महत्त्वपूर्ण छ। हजुरहरू जान लाग्नु भएको देशमा अङ्ग्रेजी वा अन्य कुनै भाषा छ भने उक्त भाषा सिकेर जानुभयो भने धेरै सहज हुन्छ। कतिपयलाई सरसफाइ र भाँडा मोल्न के को भाषा भन्ने लाग्न सक्छ, तर भाषा यस्ता काममा पनि खोजिन्छ। जस्तै कुनै एउटा रेस्टुरेन्टमा काम गर्ने 5जना छन् भने उनीहरूले 5वटा भाषा फरक फरक बोल्छन् भने त्यो रेस्टुरेन्टमा काम गर्न सबैलाई गाह्रो हुन्छ र एउटा सम्पर्क भाषाको रूपमा एउटा भाषा खोज्ने गरिन्छ। भाषाको अभावमा कतिपय हामी नेपाली, इन्डियन, बङ्गाली, पाकिस्तानी वा नेपाली वा अरबीको रेस्टुरेन्टमा काम गर्ने गर्छौँ।
उनीहरूले बजार मूल्यभन्दा धेरै थोरै पारिश्रमिक दिने गर्छन्। अनि विशेष भाषा नजानेका कारणले र इलिगल्ली बसेकाहरूलाई भने आधुनिक दास सरह बनाएका हुन्छन्। तर हजुरहरूले भाषा सिक्नुभयो भने तिनै काम पनि राम्रो तलब सुविधा भएको ठाउँमा हजुरहरूले सहजै पाउन सक्नुहुन्छ वा पछि हजुरहरूले आफ्नै व्यवसाय पनि गर्न सक्नुहुन्छ। अनि भाषा भएन भने कामसँगै दैनिक जीवनमा पनि धेरै समस्याहरू आउन सक्छ। कतिपय कामको लागि सम्बन्धित क्षेत्रको पढाइ मात्रै भएर पुग्दैन, भाषा परीक्षण पनि पास गर्नुपर्ने हुन्छ। जस्तै मैले ब्याचलर र मास्टर सकेपछि पनि केही वर्ष होटलमा काम गरिरहेँ, किनकि मैले स्विडेनमा बसे पनि स्विडेनको भाषा सिकेको थिइनँ। सधैँ मलाई नेपाल फर्किन्छु नि भन्ने लाग्यो र भाषा किन सिक्नु, किन दुःख गर्नु भन्ने लाग्यो, जुन गल्ती रहेछ। स्विडेन आएको 10 वर्षपछि अति भयो भनेर मैले भाषा सिकेँ र एक महिनाभित्रमा नै आफ्नो पढाइ अनुसारको काम पाएँ। हजुर डाक्टर, नर्स, एकाउन्टेन्ट, अर्थशास्त्री, वैज्ञानिक वा यस्तै कुनै विषयमा दक्ष हुनुहुन्छ भन्दैमा विदेशमा सिधै मान्यता नपाइन पनि सक्छ। भाषा लगायत अन्य कतिपय परीक्षाहरू पास गरेपछि मात्रै काम गर्न पाउने मान्यता हुने गर्छन् प्राय विदेशमा। तर IT र कतिपय रिसर्च फिल्डमा भने अङ्ग्रेजी काम गर्ने भएको कारणले अरू अन्य लोकल भाषाहरू पढिरहनु पर्दैन, तर पनि भाषा सिकेपछि हजुरहरूलाई प्रमोसनमा अझै फाइदा हुने गर्छ अनि आफू बसेको नयाँ समाजमा घुलमिल हुन पनि सजिलो हुन्छ। त्यसैले भाषा सिक्नु धेरै राम्रो हो। नेपाल फर्किनुभयो वा अर्कै देश जानुभयो भने पनि हजुरहरूले सिकेको भाषा एउटा सम्पत्ति जस्तै हो, भविष्यमा कुनै न कुनै दिन काम लाग्न सक्छ। मेरो निष्कर्ष के हो भने हजुरहरूसँग सिप छ भने नेपालमा होस् वा विदेशमा काम पाउन सहज हुन्छ अथवा आफ्नै व्यवसाय पनि सुरु गर्न सहज हुन्छ। अनि साथै सिप र भाषासँगै हजुरहरूले आफ्नो नेटवर्क पनि बढाउनुपर्छ, अर्थात् साथीहरू बनाउनुहोस् अनि नेपाली समुदायहरूसँग पनि सम्पर्क गर्नुहोस्, जसले गर्दा हजुरहरूलाई काम खोज्न सहज हुन्छ। हजुर विदेश जानु अघि कुन सिप सिक्ने योजना बनाउँदै हुनुहुन्छ अथवा विदेश आइसक्नु भएको छ भने कुन सिप सिकेर आउनुभएको थियो, कृपया कमेन्टमा लेख्नुहोला। अर्को भिडियोहरू क्रमशः विदेशमा कसरी काम खोज्ने, वर्क पर्मिट र स्टुडेन्ट पर्मिटमा कसरी आवेदन दिने लगायत विषयहरूमा बनाउनेछु। हजुरहरूको जिज्ञासाहरू कमेन्टमा गर्नुहोला ताकि मैले ती प्रश्नहरूको उत्तर समेटेर बनाउन सकौँ। अनि हजुरहरूलाई आजको भिडियो जानकारीमूलक लाग्यो भने कृपया लाइक, सेयर, कमेन्ट गरिदिनु होला र मेरो च्यानल नेपालवादलाई पनि सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्छु। अन्तिमसम्म हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। जय नेपाल, जय नेपालवाद।